आदरणीय शम्भु दाई लगायत अन्य अतिथि र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार फ्याफुल्ला। आज वास्तवमा यो सुर साधन समाजबाट सम्मानित हुन पाएकोमा म अति नै हर्षित भएको छु। वास्तवमा मेरो कार्यक्रम आज बाहिर जाने कार्यक्रम थियो। अस्ति उहाँहरूले एक दिन कसरी गरी शनिबारको दिन बसिदिनु पर्यो भनेर भनेको हुनाले म बाहिर जाने कार्यक्रमलाई स्थगित गरेर आज शनिबार यहाँ बसेँ। वास्तवमा मेरो प्रत्येक शुक्रबार र शनिबार चाहिँ साइट भिजिट बाहिर, काठमाडौँ बाहिर जाने कार्यक्रम हुन्छ, तर यसपालि मैले बाहिर गइनँ यहाँहरूको अनुरोधलाई स्वीकारेर। अब यो सम्मान पाउँदा मलाई ज्यादै खुसी लागेको छ। खुसीको साथसाथै जिम्मेवारी थप भएको पनि महसुस गरेको छु। हरेक सम्मान सायद एउटा कर्मचारी, त्यो पनि विद्युत प्राधिकरणको कर्मचारीले यसरी हरेक नेपाली जनताबाट सम्मानित हुन पाउनु एउटा मेरो लागि साह्रै नै खुसीको कुरा हो। यो सायद यो पहिलो इतिहास पनि होला, एउटा कर्मचारीले सम्मानित हुँदै जानु, हरेक ठाउँमा सम्मानित हुन पाउनु पनि एउटा नेपालको इतिहासमा यसरी कर्मचारीलाई गाली गर्ने बाहेक नेपालमा धेरैजसो गाली मात्रै गरी खाइन्थ्यो, गाली मात्रै गरिन्थ्यो, तर अहिले हरेक क्षेत्रबाट सम्मानित हुन पाएका छौँ। यो विद्युत प्राधिकरण, हिजोसम्म विद्युत प्राधिकरणले के गरिरहेको थियो, विद्युत प्राधिकरणको पब्लिक इमेज के थियो र आज विद्युत प्राधिकरणले आम पब्लिकबाट सोच्ने यो विद्युत प्राधिकरणप्रतिको दृष्टिकोण अलिकति परिवर्तन भएको छ। यो हामी सबैको एउटा सानो प्रयास हो। वास्तवमा हामीले ठुलो काम गरेका होइनौँ, इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निभाएको मात्रै हौँ। यो चमत्कार, एउटा जादु कुनै होइन, एउटा इमान्दारीपूर्वक राष्ट्रसेवक कर्मचारीले निभाउनु पर्ने जिम्मेवारी निभाएको मात्रै हौँ। त्यो जिम्मेवारीमा विगतका दिनहरूमा केही कमी कमजोरी थिए होलान्, तर हामीले इमान्दारीपूर्वक जिम्मेवारी निभायौँ, त्यति मात्रै हो। सबै नेपालीले यसरी इमान्दारीपूर्वक आफ्नो दायित्व, आफ्नो पोजिसन, आफ्नो त्यो पोस्टको जिम्मेवारी मात्रै निभाउँदा पनि धेरै कुरा परिवर्तन हुन सक्छ भन्ने चाहिँ यसले सानो आशा जागेको महसुस गरेको छु। वास्तवमा उज्यालो नेपाल अभियानमा म मात्रै छैन, उज्यालो नेपाल अभियानमा सम्पूर्ण नेपाली जनता र सम्पूर्ण मेरा सहयोगी मित्रहरू, मन्त्रालयदेखि लिएर नेपाल सरकार सबै यसमा संलग्न छन्।
हाम्रो काममा बस्नुभएको, हाम्रो काममा बस्नुभएको।
म एउटा अगाडि सिपाहीको रूपमा अगाडि बढ्ने एउटा लिडर, विद्युत प्राधिकरणको लिड गर्ने व्यक्ति मात्रै हो। त्यसैले हामीले अब उज्यालोको कुरा गर्दाखेरि हाम्रो यो बत्तीको मात्रै उज्यालो होइन, समृद्धि सहितको उज्यालोको कुरा गर्नुपर्नेछ। समृद्धि कसरी हुन्छ? हामी विद्युतमा आत्मनिर्भर हुनुपर्नेछ। विद्युत आत्मनिर्भर भएर नेपालको रिसोर्सेसलाई, नेपालको जति पनि साधन स्रोतलाई हाम्रै खपत, हामीले नै खपत गर्न सक्ने हिसाबले अगाडि बढ्नुपर्नेछ। अब चाँडै नै नेपाल यो विद्युत क्षेत्रमा आत्मनिर्भर हुँदैछ। विगत लामो समयदेखि लोड सेडिङको मारमा हामी बसिरह्यौँ, तर अब लोड सेडिङ भन्दा पनि अब विद्युत कसरी खपत गराउने भन्ने विषयमा हामी सोच्नुपर्ने अवस्था आएको छ। आगामी एक वर्षभित्र ठुल्ठुला आयोजनाहरू सम्पन्न भएर सञ्चालनमा आउनेछ। यी आयोजनाहरू सञ्चालनमा आइसकेपछि नेपाल विद्युतमा आत्मनिर्भर मात्रै होइन, विद्युत यो जति पनि इलेक्ट्रिकल अप्लायन्सेसहरू, इलेक्ट्रिकल यो चाहिँ भेहिकलहरूलाई पनि इलेक्ट्रिकल भेहिकलमा परिणत गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा अभियानको रूपमा अगाडि बढिरहेका छौँ। इलेक्ट्रिकल भेहिकल अहिले पेट्रोलियम प्रडक्टको, पेट्रोलियम डिजेलदेखि लिएर पेट्रोलियम प्रडक्टहरू हामी जति पनि इम्पोर्ट गर्छौँ त्यो इम्पोर्टलाई पनि घटाएर यो इलेक्ट्रिकल हाम्रो हाइड्रो पावरबाट निस्किएको विद्युतलाई नै खपत गर्ने हिसाबले अहिले इलेक्ट्रिकल भेहिकलको प्रमोसनको रूपमा हामी अगाडि बढेका छौँ। यसले हामीलाई विद्युतमा मात्रै होइन, अन्य क्षेत्रमा पनि आत्मनिर्भर गराउँछ। यो अभियानमा हामी अगाडि बढेका छौँ। यहाँहरूको सम्पूर्ण सबैको सहयोग मिलेको छ। हामीलाई यो सम्मान गरेर, विभिन्न ठाउँमा सम्मान गरेर हाम्रो हौसला बढाएको र धेरै ठाउँमा, वास्तवमा हरेक ठाउँमा जुनसुकै नेपालको कुना कुनामा जाँदाखेरि जुन हिसाबले हामी विद्युत प्राधिकरणप्रतिको आम नेपाली जनताको जुन दृष्टिकोण देखेको छ, त्यसले एउटा ठुलो परिवर्तनको महसुस गरेका छौँ। एउटा नेपालमा केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन, यो लोड सेडिङ त 10 वर्षसम्म लोड सेडिङ अन्त्य हुँदैन भनेर यहाँका विद्वान, यो यसै क्षेत्रका विद्वानहरूले पनि भन्ने गर्थे। तर एउटा क्राइसिसको बेलामा कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुशलता हामीले देखाएका हौँ र अहिले पनि हामी क्राइसिसमै छौँ। तर लोड सेडिङ नेपालभरि, अहिले काठमाडौँको मात्रै कुरा होइन, देशैभरि लोड सेडिङ छैन। देशैभरि हामीले लोड सेडिङ बत्ती चाहिँ स्विच अफ गरेर लोड सेडिङ गर्नुपर्ने अवस्था होइन। तर प्राविधिक कारणले तपाईँहरूलाई बत्ती टाइम टाइममा जान्छ, त्यो प्राविधिक कारण हो। हिजो पनि बत्ती जान्थ्यो तर लोड सेडिङको बेलामा तपाईँहरूलाई अनुभूति महसुस हुँदैन थियो। तर अहिले पनि अहिले चैत वैशाख जेठमा त झन् हावाहुरीले एकैछिनमा चाहिँ पोल ढल्ने, लाइन चुडिने यी धेरै समस्याहरू हुन्छन्। त्यो भएको हुनाले केही समय बत्ती जान्छ, तर त्यो लोड सेडिङ होइन, प्राविधिक कारण बाहेक लोड सेडिङ गर्नुपर्ने स्थिति छैन। अब आम पब्लिकले जुन हिसाबले सहयोग गरेको छ त्यसैबाट अहिले लोड सेडिङको म्यानेजमेन्ट भनेको अहिले पब्लिकबाट जुन सपोर्ट पाएको छ त्यसबाट पनि हामीले धेरै हदसम्म यो डिमान्ड, यो मागलाई व्यवस्थापन गर्न धेरै सजिलो भएको छ। यहाँहरूको माया, यहाँहरूले जुन हाम्रो टिमलाई दिएको जुन किसिमको मोटिभेसन छ त्यसबाट हामी अझ पनि उत्साहित भएर आगामी दिनमा नेपाललाई एउटा आत्मनिर्भर बनाउने, नेपाललाई हजारौँ मेगावाटको जुन हाम्रो रिसोर्सेस छ, जलविद्युतको सम्भावना छ, त्यसलाई चाहिँ अझ बढी जलविद्युतलाई अझ बढी चाहिँ उत्पादनमा ल्याउने हिसाबले हामीले योजना बनाएर अगाडि बढेका छौँ। त्यसबाट नेपाल भविष्यमा आगामी 2 वर्षभित्रै हामी आत्मनिर्भर हुँदैछौँ र त्यसपछिका दिनहरूमा हामी विद्युतलाई उपयोग गरेर समृद्धितर्फ अगाडि बढ्ने छ भन्दै यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै यहाँहरूको यस सम्मानबाट अझ जिम्मेवारी बोधका साथ, फेरि पनि जिम्मेवारी बोधका साथ अझ बढी काम गर्ने प्रतिबद्धता जनाउँदै म बिदा हुन्छु। धन्यवाद।
पक्कै पनि हामी अत्यन्तै।